हजुर नमस्ते, नमस्कार। साथमा साहित्य अभिवादन छ। म जीवन बिक सदा बसाइ झैँ फेरि पनि मुक्तक ल्याएर उपस्थित भइसकेको छु। साथी श्रोताहरू, तपाईँहरू पनि गजल अनि मुक्तक लेख्नुहुन्छ र मेरो आवाज मार्फत प्रसारण गराउन चाहनुहुन्छ भने मेरो फेसबुक पेजलाई फलो गरेर मसँग जोडिएर आफूले लेखेका गजल अनि मुक्तकहरू इनबक्स मार्फत मलाई पठाउन सक्नुहुन्छ। र मलाई युट्युब च्यानल मार्फत सुन्ने साथीहरूले पनि गजल अनि मुक्तक वाचन गराउन चाहनुहुन्छ भने मेरो फेसबुकको लिङ्क यसै भिडियोको कमेन्ट बक्समा राखेको छु। त्यस लिङ्कमा टच गरेर फेसबुकमा जोडिएर आफूले लेखेका गजल अनि मुक्तकहरू पठाउन सक्नुहुन्छ। यतिखेरको बसाइमा भने मुक्तक लेखेर पठाउनु भएको छ छेडाघाट नगरपालिका 8 घोगी जाजरकोट घर भई हालको बसाइ भने कोहलपुरबाट ममिता बुढा छेत्रीजीले। म उहाँका मुक्तकलाई वाचन गर्दैछु, अन्त्यसम्म सुनेर साथ दिनुहोला। हिरा हो कि किरा हो छान्ना मलाई पनि आउँछ। हिरा हो कि किरा हो छान्ना मलाई पनि आउँछ, मान्छेलाई मार्न त अलिअलि मलाई पनि आउँछ। हिरा हो कि किरा हो छान्ना मलाई पनि आउँछ, मान्छेलाई मार्न त अलिअलि मलाई पनि आउँछ। दुखी हुनुको अर्थ कमजोर भएको होइन म हो, दुखी हुनुको अर्थ कमजोर भएको होइन म, घाँटीमा टेकी सिधै टाउकोमा हान्न मलाई पनि आउँछ। हिरा हो कि किरा हो छान्न मलाई पनि आउँछ। अर्को मुक्तक, हान्नुभन्दा सिधै विष दिएर मारिदिए हुन्छ। हान्नुभन्दा सिधै विष दिएर मारिदिए हुन्छ, मदेखि अगाएको भए बसाई सारिदिए हुन्छ। हान्नुभन्दा सिधै विष दिएर मारिदिए हुन्छ, मदेखि अगाएको भए बसाई सारिदिए हुन्छ। हिरा हो कि किरा भन्दै छान्दै हिँड्ने मान्छे तिमी हो, हिरा हो कि किरा भन्दै छान्दै हिँड्ने मान्छे तिमी भो, अब अर्कै रोज रमाऊ मलाई छारिदिए हुन्छ। हान्नुभन्दा सिधै विष दिएर मारिदिए हुन्छ। धेरै धेरै धन्यवाद छ ममिताजी, तपाईँलाई एकदम मार्मिक मन छुने मुक्तक लेखेर मेरो आवाज मार्फत प्रसारण गर्ने मौका दिनुभयो। आगामी दिनहरूमा पनि यसरी नै मुक्तक लेखेर पठाउँदै रहनुहोला र आफ्नो महत्त्वपूर्ण समय दिएर अहिलेसम्म सुनेर साथ दिनुभयो। तपाईँहरू सबैजनालाई पनि मनैदेखि धन्यवाद दिँदै यतिखेरको बसाइबाट भने म बिदा हुन्छु। नमस्ते, शुभ दिन।